सुँगुरको यो चाहिँ।
नाना, यो मासु खानु।
कस्तो लाग्यो ढिँडो ठुलो नाना?
ढिँडो होइन हौ, थेप्ला भात हो।
थेप्ला हो।
ए थेप्ला हो।
कति वर्ष बाद खाएको भटमास अनि।
हो, कस्तो खतरा बोल्छ कि हाम्रो छोरा चाहिँ भटमास भनेर होइन। बिरानी बोकेर अब सुत्दै जाने हो। गुड मर्निङ दाजु।
आज चाहिँ भने चाहिँ 100 पुगेछ हौ यो।
ए आज चाहिँ चान्स पाएछ है। Good morning. भर्खर उठेर बेबी चाहिँ सोफामा तेल सिराछ।
Hello morning.
आज हामी कहाँ जाँदैछौँ थाहा छ जेरमलाई?
हामी आज हो पर गोदावरी।
हेलो एभ्रिवान, गुड मर्निङ, सबैजनालाई नमस्ते। आज चाहिँ हामी हाम्रो छोरा यता हुनुहुन्छ, हाम्रो दाई ए देख्नु भएकै छैन है यता।
नमस्ते नमस्ते सबैजना।
अब चाहिँ हामी निस्क्यौँ घरबाट। यता हुनुहुन्छ नाना, निस्किँदै गर्नु तपाईँहरू, अब झरिहाल्यो भने।
ल निक्ल निक्ल, तिमीहरू ढिलो हुन्छ।
ल आउनु नाना छिटो। 7 8 जना 9 जना अट्ने रहेछ अनि क्या। म त अगाडि मात्रै सिट हिसाब गरिरहेको थिएँ नि, पछाडि सुरक्षित भएछ। ओइ ल लगाइदिएँ म। भक्तपुरको चाहिँ एकदम ठुलो टिमै आज चाहिँ ललितपुर जाँदैछौँ।
जम्बोटोली।
जम्बोटोली।
काठमाडौँमा यत्रो
हेलो सानो, हेलो सानो,
हिँड्नु भयो त सानो।
हाई कान्छी भन्दै
काठमाडौँमा यत्रो बाउरी बनाएको छ, बिल्डिङ बनाएको छ।
कति राम्रो। हाई भनिदिनु सानोले त, हाई भनिदिनु दादाकोमा पनि गर्दै।
ल फेरि फेरि
हाई गर्दै
गर्मी भयो, जाम अगाडि जाम छ यस्तो। यहाँ हुनुहुन्छ हाम्रो मोटे नाना, मोटी नाना। मलाई जतिको गर्मी चाहिँ कसलाई हुँदैन होला हौ संसारमा छ।
हिजो त
अब चाहिँ जाम खुल्लो नि सानो, जाम खुल्लो। सानो पनि आज हिँड ललितपुर,
कान्छीले जतिखेर पनि किन क्यामेरा तेर्साउँछ भन्दा नि।
पछि हेर्नुपर्छ सानो। यहाँ म अलिकति फ्रुटहरू लिन्छु। अब चाहिँ हामी ललितपुरको गोदावरी चाहिँ आइपुग्दैछौँ। यस्तो पहाड छ, यस्तो जङ्गल छ, यति फ्रेस हुन्छ कि काठमाडौँको मान्छेहरूले चाहिँ यता
ल ल
यस्तोमा त बिमार पनि हुँदैन।
आएर हो नि दाइ।
अलिक लामो लामो सास फेरेर फोक्सो भयो, अलिक सास फेर्नुपर्छ है यहाँ चाहिँ।
त्यही उयो छ नि त।
बसेर हेरौँ हेरौँ
आइपुग्यो नि त माथि अब हामी
अब देब्रेतिर जानुपर्छ।
ठिक यता है।
फाइनल्ली हामी चाहिँ गोदावरीमा आइसकेको छौँ। अनि उता गाडी चाहिँ पार्क गर्नु लानु भएको छ, साइड लाउनु। मकै चाहिँ यस्तो राम्रो भएछ। दाइ कस्तो लागिरहेछ आज?
एकदमै रमाइलो, एकदमै
रमाइलो? सिक्किमभन्दा राम्रो त होइन होला।
बिल्कुल सिक्किमभन्दा राम्रो, एकदमै राम्रो राम्रो।
जाउँ दाइलाई बोकायौँ, नानाहरू अगाडि हिँड्नुभयो।
हजुर हजुर,
अब चाहिँ यहाँबाट चाहिँ हामी अलिकति तलतिर हिँड्छौँ। मकै चाहिँ यस्तो दामी फलेछ कि मैले चाहिँ यसरी बोकेर हिँडिरहेको छु सामानहरू। छोरा पख, वेट वेट, दाजु हुनुहुन्छ नि त हामीलाई सुरक्षित यहाँसम्म ल्याउनु हुने होइन दाइ। यहाँ चाहिँ हाम्रो एउटा सानो पुल छ, अब यो पुल हामी तर्छौँ। छोरा जाऊ त पुल तर, फेरि भाँचिएला है।
भ्लगरले भ्लगरलाई नै
यहाँ त हामीलाई त यस्तो रमाइलो लागिरहेछ कि। टनल। मलाई चाहिँ अघि बसमा चाहिँ बोल्नै मन नलागेर भमिट आएर यस्तो भयो कि चुप लागि बसेँ। नाना जोगेर आउनु है फेरि यहाँनिर, फेरि तपाईँको ज्यान
यहाँ चाहिँ अहिले हामी
हुन्छ हुन्छ।
भाग्लाक्क होला। म त अस्ति आउँदाखेरि त यतातिर त केही पनि थिएन नि त, अहिले त
के मजाको धान।
कति राम्रो देखेको।
पुरा लाग्यो थियो पहिला त।
यस्तो खालको धान चाहिँ मैले चमर्ची जाँदा देख्थेँ मलाई।
भेट्नु
नानालाई त खुट्टामा ढोग्नु लु कान्छी
लाइटले अलिक हुँदैन रहेछ कि।
खाने बेलामा चाहिँ भिडियो गरेर आफूलाई सेलाइसक्यो।
मलाई पठाउनु ल।
कति भन्छु म त पानी देऊ
दामी
दामी छ,
भनेको एउटाले ऊ खिच्नु थाल्यो।
सुँगुरको यो चाहिँ
नाना यो मासु खानु।
म त यो बोसोहरू पनि खानु हुँदैन त।
दिइहाल्छु म। कस्तो लाग्यो
खाँदैन
ओ म त खानु
सुँगुरको मासु?
त्यसो उदिन्छु है त।
दामी।
खान्छ हड्डी हड्डी।
याम्मी। तर यता चाहिँ लाइट पऱ्यो कि अलिकति।
ठुलो यो चोखै छ है। म त चु गर्छ यो सुँगुरको मासु त फर्स्ट खाएको।
ए हो र? ए
म त एकै ठाउँ हुन्छु। कस्तो लाग्यो ढिँडो ठुलो नाना?
ढिँडो होइन हौ, थेप्ला भात हो।
थेप्ला हो।
ए थेप्ला हो।
तँलाई त थाहा छैन रहेछ।
म त अनुहार त ढिँडो ढिँडो देखेँ अनि।
होइन यो पाङ्ग्रे हो।
पाङ्रे,
पानी
ल ल
पाङ्रे भात कस्तो लाग्यो त? पाङ्रे भात
एकदम दामी।
उसलाई सानोलाई चाहिँ मन नै परेन।
मिठो।
अब यो पहाडको दाल हो, यो सहरको दाल भात मन पराउँछ होला।
नानाले चाहिँ पाङ्रे भात खाँदैछ। यता हुनुहुन्छ दाई, यता हुनुहुन्छ छोरा।
यो भटमास हालेपछि टेस्टै अर्कै दामी भटमास।
दामी भटमास दामी हो।
कति वर्ष बाद खाएको भटमास अन्त।
कस्तो खतरा बोल्छ कि हाम्रो छोरा चाहिँ भटमास भनेर होइन। अरू अरू पनि त्यो कुनै कुनै उहरू बोल्दाखेरि मजा लाग्छ मलाई।
केसँग मल्नु यो भटमास चाहिँ?
तिलसँग नाना, तिलसँग
हामी चाहिँ अब मिष्ठान्न भोजन खाने
तिल।
तिल तिते करेला खानु है।
अब हाम्रो पालो। लिसु आऊ माम खानु सानो खाऊ न, आऊ ल आऊ भनिदेऊ न एकचोटि मेरो च्यानलमा हाई भनिदेऊ। धेरै पछि आयो नि छोरी त। ल बस तेतेमसँग बस, ए ल यहाँ बस, तेतेमले बिर्सिसक्यो अब।
ल
खोर्सानी बारी इँटामा पऱ्यो भने तिम्रो आँखा खसेर।
ल है, ल है, ल है। जु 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 जु।
यो चाहिँ नानाले फलाएको खोर्सानी, यत्रो ठुल्ठुलो बोट रहेछ, खतरा फलाउनु भएछ। अनि यता चाहिँ मकै लौका रहेछ यो पनि नानाको। अनि यता नानाको धान अरे परसम्म यस्तो खतरा छ क्या, यस्तो हरियाली के यतातिर चाहिँ यस्तो आनन्द भयो कि भिडभाडमा बसेर यहाँ आउँदाखेरि चाहिँ एकदमै आनन्द हुने कि। माथि पनि यस्तो जङ्गल छ होइन, यस्तो जङ्गलै जङ्गल, अनि ठ्याक्क यसरी जङ्गलै जङ्गल जङ्गलै जङ्गल, यता पनि पुरै हरियाली, अनि ठ्याक्क तल चाहिँ यस्तो धानबारी पुरै फाँट, यस्तो हरियाली छ।
अहिले उ त्यो माथिहरूको एकजना फुचेछ लुगा खायो।
बाई बाई। कति राम्रो आउने रहेछ त फोटो त।
यिनीहरू भक्तपुरबाट आफ्नै बस चढेर ढिँडो खानु आएको।
अलिक प्लान चाहिँ कता कता जाने पनि थियो, तर ढिँडो खाएपछि चाहिँ हामी बास बस्यौँ सुत्यौँ, अनि त्यो पछाडि चाहिँ अब हामी फर्किनु लागेको।
ढिँडोले सुताइदियो भने त जेलमलाई चाहिँ।
ढिँडोले हामीलाई सुताइदियो। फेरि हामीले चाहिँ एउटा ब्याग छोडिराखेको छौँ, अनि म चाहिँ फर्किँदैछु लिनलाई। ल राम्रोसँग बस्नु है।
ल ल ल ल।
चाहिँ हामी बाटो लाग्यौँ।